दलाल पुँजीवादको विरुद्ध एकीकृत जनक्रान्तिको कार्यदिशाबाट सशक्त ढङ्गले अगाडि बढिराखेको एकीकृत जनक्रान्ति मार्फत नै वैज्ञानिक समाजवादसम्म पुग्न सकिन्छ भन्ने धेरै उद्देश्यसहित सशक्त ढङ्गले अगाडि बढिराखेको महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टीको यस प्रतिबन्ध पछिको यो खुल्ला कार्यक्रममा उपस्थित यस मञ्च यस कार्यक्रमका सभाध्यक्ष, त्यसै गरी पाँचौँ छैटौँवटा मुद्दाहरूबाट पनि कमी भएको हाम्रा अग्रज यस जिल्लाका इन्चार्ज कमरेड मानवज्यू, त्यसै गरी पाँचौँवटा मुद्दाहरू पनि कमी भएका र सशक्त ढङ्गले अगाडि बढिराखेका कमरेड विशेष कमरेड विस्फोटज्यू, त्यसै गरी जिल्ला सल्लाहकार यस त्रिवेणी गाउँपालिकाको अग्रज कमरेडहरू र सम्पूर्ण क्रान्तिकारी मनहरू र यस भेलामा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम स्वीकार्नुहोस् क्रान्तिकारी जुझारु एवं सशक्त क्रान्तिकारी अभिवादन पेश गर्न चाहन्छु। कमरेडहरू, आज हामीहरू निकै होली मनाइरहेका छौँ, निकै खुसी मनाइरहेका छौँ। तपाईँहरू उपस्थित हुनुभएको छ, तपाईँहरू सम्पूर्णलाई म विशेष विशेष धन्यवाद या स्वागत गर्न चाहन्छु। तपाईँहरू आफ्नो ढङ्गबाट, आफ्नो तौर तरिकाबाट तपाईँहरू जसले हामीलाई सेल्टर दिँदै बचाउँदै गर्नुभयो, जसले हामीलाई निकै उत्साहका साथ सल्लाह दिँदै अगाडि बढ्ने प्रेरणा दिनुभयो, तपाईँहरू सम्पूर्ण युवा कमरेड, तपाईँ दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र
त्यो सोलर पाताले घाममा राख्दा।
मैले आज हिजो हामीलाई समूह भनेर विप्लवका समूह भनेर जसले जसलाई हामीलाई एउटा गिद्दी लगाउनु उहाँ समूहमा परिणत हुनुभएको छ र हामी एकजुट भएर समूह आज पार्टीमा परिणत भएको छ।
ओए
जुन पार्टीले तपाईँहरू समक्ष आज सशक्त ढङ्गले
ब्याट्री ल्याऊ कि माइक्रो त्यो
छ, जुन कार्यक्रममा तपाईँ भएको छ, साथै तपाईँहरूले निरन्तर जुन सङ्घर्ष गर्नुभएको छ, जुन हामीले छ, त्यो अनुरूप तपाईँहरू जुन आजको उपस्थिति पनि भएको छ, तपाईँहरूलाई विशेष विशेष चाहन्छु।
माइक्रोफोनको ब्याट्री अघि नै भनेको ब्याट्री ल्याऊ भने।
तपाईँहरू सम्पूर्ण गाउँवासी, बजारवासी, दाजुभाइ तथा तपाईँहरू समक्ष भन्नुपर्छ, हामीलाई हिरासतमा कोच्ने मान्छेहरू आज हाम्रो खोला विशेष
फेरल छोड्ने, फेरल छोड्ने
उहाँहरूले हामीलाई विभिन्न किसिमका हामीलाई हिरासतमा हामीलाई विभिन्न किसिमका आरोप प्रत्यारोपहरूमा हामीलाई जुन बलात्कारहरू खुलेआम तर समाजको
ब्याट्री।
छोप्दै भित्र थुन्दै विभिन्न किसिमका आरोप प्रत्यारोपहरू गर्नुभएको, जुन किसिमको आरोप प्रत्यारोप ती आरोपबाट हामीलाई अदालतबाट हामीलाई रिहा भइसकेपछि चौथो पटक गिरफ्तारी खानु परेको थियो। त्यसो गर्दाखेरि उहाँहरूलाई मैले भन्नुपर्छ, अस्ति भर्खरै मात्र म कुनै ठुलो अपराधी भएको जस्तो, म कुनै ठुलो भ्रष्टाचार जस्तो, ठुलो बराली जस्तो गरेर मलाई चाहिँ गाउँपालिकाको अगाडि रोकेर उहाँले चाहिँ अर्को पटक थप्ने प्रयास दिनुभएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद, किनकि उहाँहरूले त्यो मेहनत गरिराख्नु भएको छ। त्यो चाहिँ सचेत मान्छेहरूलाई अचेत ढङ्गले उहाँहरूले जुन प्रहार गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूलाई त्यस्तै धन्यवाद फेरि पनि दिन मिलोस् कामना म व्यक्त गरेँ। र तपाईँहरू सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू आज धेरै पछिको यो भेलामा उपस्थित हुनुभएको छ। तपाईँहरूलाई धेरै कठिनाइ पनि भएको छ, तपाईँहरूलाई तिर्खा लागेको छ, भोक लागेको छ, मलाई थाहा छ। तर पनि तपाईँहरू यो घामलाई घाम नभनेर तपाईँहरू यहाँ उपस्थित हुनुभयो। तपाईँहरूलाई विशेष विशेष स्वागत तथा धन्यवाद व्यक्त गर्दै म बिदा हुन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन।